गल्ती माफी। माफी नै नदिउँ जस्तो लाग्छ अनि फेरि सोध्छु, भारी बोकेर के हिँड्नु? त्यस्ता कति सम्बन्ध होलान् माफी नमाग्नाले बिग्रिएका, टुङ्गिएका, अनि कति सम्बन्ध होलान् माफी नदिइएका। गल्ती त हामी सबैले गर्छौँ, जानी नजानी, बुझेर नबुझेर। हामी सबैमा धेरै कमी कमजोरी छन्। यसले गर्दा समय समयमा गल्ती भइ नै रहन्छ। कहिले आफ्नो स्वार्थ हावी भइदिन्छ त कहिले बुझाइमा खलबल, अनि कहिले सहनशीलताको कमीले आफ्नो क्रोध रोक्न सक्दैनौँ। फलस्वरूप सम्बन्धहरूमा चिसोपन र मनमा अशान्त छाउँछ। संसारमा त्यस्ता व्यक्ति विरलै होलान् जो सबै कुराको प्रभाव प्रतिफल बुझेर जानी जानी गल्ती गर्छन्। हामीबाट गल्ती हुन जति सजिलो छ, माफी दिन र गल्ती स्वीकार गर्न त्यति नै कठिन। सम्बन्ध जोड्न र त्यसलाई सहज बनाइराख्न जति मेहनत गर्नुपर्छ त्योभन्दा गाह्रो कुनै गल्ती पश्चात सम्बन्ध जोड्नुमा हुन्छ। हाम्रो क्रोध घमण्ड हाम्रो बुझाइभन्दा शक्तिशाली छ। यसले हामीलाई कुनै गल्ती न त सहर्ष स्वीकार गर्न लगाउँछ न त सजिलै माफी दिन। म अहिले सूक्ष्म गल्तीको नभई त्यो गल्तीको कुरा गर्दैछु जसले हाम्रो जीवनमा प्रत्यक्ष तितो अनुभव र नमिठो प्रभाव छोडेको छ। भनिन्छ माफी माग्नुपर्छ र दिनुपर्छ, तर हामीले माफी चाहिँ किन माग्नुपर्छ, किन दिनुपर्छ? हो, कति गल्ती यस्ता हुन्छन् जो माफी दिन लायकका हुँदैनन्। अर्को कुरा के पनि बुझौँ भने म हरेक गल्तीलाई सजाय बिना माफी दिनुपर्छ भनिरहेको छैन। नियम उल्लङ्घन गर्नेलाई सजाय हुनुपर्छ, त्यस्तो हर कोहीलाई कारवाही हुनुपर्छ जसले समाजमाथि व्यक्तिमाथि घात गरेको हुन्छ। म जुन माफीको कुरा गरिरहेछु यो हाम्रो दैनिकीलाई अल्झाउने प्रभावलाई निहालेर भन्दैछु। यो माफी आफ्नो स्वतन्त्रता र आफ्नै शान्तिका निम्ति हो। जुन सम्बन्धहरू सुधारयोग्य छन् तर हाम्रो माफी नदिनु र नमाग्नुको कारणले मनमा काँडा बनेर भिजेको छ, त्यसलाई औँल्याउँदैछु। कहिलेकाहीँ हामी आफ्नो बोली काबुमा नराखी बोल्नाले सम्बन्ध बिगार्छौँ। यसले गर्दा मनमा पश्चाताप त हुन्छ तर माफी माग्ने हिम्मत हुँदैन। साँच्चै गल्ती त सजिलै गरिन्छ, थाहा पनि हुँदैन, तर माफी माग्न धेरै ठुलो साहस चाहिन्छ अनि माफी शब्द दिन नै कति कठिन छ, तर त्योभन्दा धेरै गुणा कष्ट मनबाटै दिनुमा हुन्छ। गल्तीहरूलाई माफी दिने नदिने भन्ने विषयमा हामी धेरै तर्क वितर्क गर्न सक्छौँ। माफी नदिनु नै बेस जस्तो पनि धेरै देखिएला। मेरो भनाइको तात्पर्य यति मात्र हो, गल्ती त सबैले गर्छन्। गल्तीपछि कतिले माफी माग्ला नमाग्ला, ऊ माफी दिन योग्य होला नहोला, त्यो आफ्नो ठाउँमा छ। तर हामी एउटा विचारमा अड्केर आफूलाई अशान्त, क्रोधित र नकारात्मक किन बनाउने? सानो सोचद्वारा किन आफ्नो समय र ऊर्जाको बर्बादी गर्ने? के हामी आफैलाई शान्तिपूर्वक बाँच्ने अधिकार छैन र? के हाम्रो घृणाको भारीले आफैलाई थिच्दैन र? हो, यी सबै कुराहरू भन्न जति सजिलो छ व्यावहारिक बन्न त्यत्तिकै कठिन। तैपनि हामी यति विचार त अवश्य गरौँ, घृणा क्रोध बिनाको मन हलुङ्गो हुन्छ र क्षमा आफ्नै शान्तिको जड हो। आफै विचाराधीन बनौँ। सामाजिक प्राणी हामी हुन्छौँ सम्बन्धमा बाँधिएका, जीवनका सुख दुःखका सम्बन्धहरू बिग्रिए दुःखका कारण, सप्रिए खुसीको मुहान। हरपल परिस्थिति अनुकूल हुँदैन। बन्धन सदा न्यानो, दिन सदा घमाइलो अनि कठ्याङ्ग्रिने जाडो रमाइलो त अवश्य हुँदैन। त्यसैले कहिलेकाहीँ सम्बन्ध चिसिन्छ, मन यो क्रोध घमण्ड अनि घृणाले थिचिन्छ। त्रुटि चाहे जसको होस्, फल दुवैले भोग्नुपर्छ। गाह्रो हुन्छ माफी दिन अनि माग्न पनि, तर सत्य यो हामी जरुर बुझौँ, घृणाको तौल ज्यादा छ, आफैमा यो भारी छ। बनाउँछ क्रोधले आफैलाई दुर्बल र क्षमाले मुहार आफ्नो उज्यालो अनि मन खुलस्त बनाउँछ। मनन गरौँ यी शब्दहरू, घृणा सही या क्षमा, गुण बैगुण बुझी आफै कदम अघि सारौँ।